सेटको क्वेसन गर्ने क्रममा आज हामी क्वेसन नम्बर 23 गर्न लागेछौँ। क्वेसन नम्बर 23 मा हेर्न सकिन्छ, according to a survey of 1000 farmers, कतिजना फार्मर्स छ? 1000 farmers in a community. The number of farmers cultivating potatoes was 800 and the number of farmers cultivating tomatoes was 500, but 50 crops other than this. Okay, 50 crops अरू के छ? अरू छ। 50 crops other than this. Number A मा के छ? Write the cardinality notation of the number of farmers cultivating potatoes. यो जुन नम्बर ए को क्वेसन हुन्छ, यो नम्बर ए को एन्सर चाहिँ क्वेसनमै हुन्छ है। नम्बर ए को एन्सर चाहिँ क्वेसनमै दिएको हुन्छ। नम्बर बी मा हामीलाई डायग्राम बनाउनु पर्छ, नम्बर सी मा केही न केही फाइन्ड आउट गर्नुपर्छ, एन्ड नम्बर डी मा प्राय रेसियोहरू कति टाइम्सले धेरै थोरै त्यस्तो खालको क्वेसनहरू सोधेको हुन्छ। ओके, सो सेटको क्वेसनहरूबाट तपाईले 6 मार्क्स स्कोर गर्न सक्नुहुन्छ र यो जहिले पनि क्वेसन नम्बर 1 मा सोधिन्छ। So first of all we have to let here, let tomato र पोट्याटोको कुरा गरेको छ। So we can let here, let P and T be the set of farmers cultivating potatoes and tomatoes respectively. Okay, up to here. र क्वेसनले के भनेको छ यहाँनिर? Number, write the cardinality notation of the number of farmers who cultivating potatoes. So NP is equal to कति छ? You can see here NP A 1000 farmer, the number of farmer cultivating potatoes 800. So 800, NP is equal to 800. This one for number A. Now for number B we have to draw the diagram. Diagram draw गर्नलाई सुरुमा के गर्ने, हामी सबै इन्फर्मेसनहरू यहाँनिर लेख्नुपर्छ। So total number of worker is equal to 1000. So here NU is equal to how much? 1000. त्यसपछि NP, number of farmer who cultivating potatoes 800, number of farmer who cultivating tomatoes how much? 500, but 50 crops other than this. So P union T complement, potato र टोमेटो बाहेक अरू कतिजना फार्मरहरू हुन्छ? 50 जना, 50। Okay, up to here. अब यसलाई के गर्ने, हामी डायग्राममा सो गर्ने। Let's draw the diagram. यो पोट्याटोको लागि, यो टोमेटोको लागि। So here P, here T, here union. Okay, after that यहाँनिर बिचमा केही दिएको छैन, सो हामी एक्स लेट गर्ने, इन्टरसेक्सन छैन, सो हामी यहाँनिर के लेख्छौँ? एक्स लेख्छौँ। अब पोट्याटो कति छ? 800 छ। सो यो टोटल 800 छ। सो एक्सलाई रिमुभ गर्ने, हटाउने, सो 800 माइनस एक्स। टोमेटो कति छ? 500 छ, त्यही भएर 500 माइनस एक्स। र यो दुइटै बाहेक कतिजना फार्मरले अरू क्रप्सहरू कल्टिभेट गर्छन्? 50 जना। सो हामी यहाँ के लेख्छौँ? 50 लेख्छौँ। Okay, now look at number C. Question number C मा क्वेसनले के भनेको छ? Find the number of farmers who cultivate both. Both भनेको इन्टरसेक्सन निकाल्नु पर्ने, इन्टरसेक्सन भनेको एक्स को भ्यालु हामीलाई यहाँ निकाल्नुपर्छ। अब यो डायग्राम युज गर्ने, this plus this plus this plus this, यो चारवटै सेक्टर एड गर्दाखेरि के आउँछ? एनयु आउँछ, टोटल नम्बर आउँछ। Okay, so from Venn diagram 800 minus x plus यो x plus this 500 minus x plus 50 is equal to कति हुन्छ? टोटल 1000। सो 1000 लेख्ने। ओके, अप टु यो x र x cancel भयो। अब यो तीनटा हामीलाई एड गर्नुपर्छ। 800 प्लस 500 कति हुन्छ? 13 प्लस 50। सो यहाँनिर 1350 भयो। सो 1350 minus x is equal to 1000। अब यो 1000 लेफ्ट साइडमा ल्याउने र x right साइडमा लाने, यो दुईटा सब्ट्र्याक्ट गर्न सकिँदैन, अनलाइक टर्म हो, त्यही भएर लाइक टर्म अरेन्ज गर्नुपर्छ। 1350 माइनस, यहाँ प्लस छ भने माइनस हुन्छ, 1000 is equal to यो x लाई राइट साइडमा लाँदाखेरि माइनस x छ भने प्लस x हुन्छ। देयरफोर x को भ्यालु कति आयो? यो दुईटा सब्ट्र्याक्ट गर्दाखेरि 350 आउँछ। सो 350 फार्मरले potato as well as tomato cultivate गर्छन्। So we can write N P intersection T is equal to 350.
Hope you understand this one. अब D number. Look at the question number D. Question number D मा क्वेसनले के भनेको छ? Write the number of farmer cultivating potato only and that of tomato only in ratio. अब हामीलाई यहाँनिर रेसियो फाइन्ड आउट गर्नुपर्ने। के को रेसियो? पोट्याटो ओन्ली र टोमेटो ओन्लीको। सो यहाँनिर पोट्याटो ओन्ली र टोमेटो ओन्ली फाइन्ड आउट गर्ने पहिला। N only P find out गर्ने। एन ओन्ली पी, यहाँ एन ओन्ली पी भनेको यो ओन्लीको सेक्सन हो। ओन्लीको सेक्टर कति छ? 800 minus x. So हामी यहाँ 800 minus x. So 800 minus एक्सको भ्यालु कति छ? 350. सो 350 लेख्छौँ। Let's subtract this two. 800 minus 350 गर्दाखेरि कति आयो? 450 आयो। सिमिलरली टोमेटोको पनि ओन्ली फाइन्ड आउट गर्नुपर्ने हुन्छ। टोमेटोको कति छ यहाँनिर? 500 minus x. So हामी यहाँ लेख्छौँ 500 minus x. So 500 minus x, एक्सको भ्यालु कति छ? 350. सो 350 लेख्ने। यो दुईटा सब्ट्र्याक्ट गर्दाखेरि कति हुन्छ? When you subtract this two, we get here 150. So write down here 150. After this we have to find out ratio. Ratio भनेको छ क्वेसनले, फाइन्ड आउट रेसियो। रेसियो के को रेसियो? टोमेटो एन्ड पोट्याटोको। सुरुमा पोट्याटो भनेको छ, then tomato भनेको छ। ओके, सो ओन्ली पोट्याटो कति छ? 450. So write down here 450. Only tomato 150. So write here 150. यो 0 0 क्यान्सल भयो। अब 15 1 छ 15, 15 3 छ 45। यो 3 by 1 is equal to 3 is to 1 is your answer. Hope you understand this question number 23 taken from Asmita Publication. र अहिले हामी सेटको क्वेसनहरू गर्दैछौँ। सेटको क्वेसनहरू क्वेसन नम्बर 1 मा सोधिन्छ, जहाँबाट तपाईँले 6 मार्क्स स्कोर गर्न सक्नुहुन्छ। भिडियो मन पऱ्यो भने प्लिज लाइक गर्नुहोला, न्यू हुनुहुन्छ भने please subscribe and please share with your friends too. Thanks for watching till last. Keep supporting and keep sharing.